सम्पूर्णमा नमस्कार। अहिले हामी the Nepali explanation channel मार्फत आजको जल्दो बल्दो विषय जुन सोसल मिडिया नेपालमा ब्यान्ड हुने विषय छ, त्यस विषयमा छलफल गर्न हामी छलफल गर्न को लागि यो लाइभमा आइरहेका छौँ। सम्पूर्णलाई स्वागत छ यस लाइभमा जोडिनुभएका। विशेष गरी आज हिजोदेखि भनौँ न, हिजो चाहिँ के थियो भन्दा हिजोसम्मको डेडलाइन थियो सोसल मिडियालाई नेपालमा दर्ता हुनको लागि समय सीमा दिइएको र हिजोको समय सीमा सकिने भएपछि चाहिँ अब नेपाल सरकारको निर्णय के हुन्छ, के नेपाल सरकार आफ्नो निर्णयबाट पछि हट्छ अथवा आफूले गरेको केही समय अगाडि आफूले गरेको निर्णयलाई कार्यान्वयन गर्न अथवा आफ्नो निर्णयमाथि अडिग हुनलाई कस्तो निर्णय गर्छ भनेर चाहिँ हिजोदेखि नेपाली जनताहरू हामीहरू चाहिँ प्रतीक्षामा थियौँ र त्यो प्रतीक्षाको घडी केही समय अगाडि नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट समाप्त भइसकेको छ। अर्थात् नेपाल सरकारको आजको मन्त्री परिषदको बैठकले चाहिँ जुन जुन सामाजिक सञ्जालहरू चाहिँ नेपालमा दर्ता हुन आएनन् समय दिँदा पनि ती सबै सामाजिक सञ्जाललाई चाहिँ अब बन्द गर भनेर जुन चाहिँ नेपालका लागि यो मिडियाहरू अथवा भनौँ न यो नेटवर्कहरू कन्ट्रोल गर्ने निकाय छ, त्यो भनेको नेपाल दूरसञ्चार प्राधिकरण। त्यो नेपाल दूरसञ्चार प्राधिकरणलाई चाहिँ सरकारले अझ भनौँ सूचना तथा सञ्चार मन्त्रालयले चाहिँ आदेश दिइसकेको अवस्था छ। र यो म चाहिँ आज विशेष गरी यो सरकार चाहिँ यो सोसल मिडिया ब्यान गर्ने अवस्थासम्म कसरी आइपुग्यो, यो मेन यो कुराको जुन अहिले ब्यान गर्ने निर्णय गरेको छ यसको मेन जड कहाँ थियो, कहाँबाट यो विषय चाहिँ सुरु भयो भन्ने विषयहरू चाहिँ तपाईँहरू सामु राख्न गइरहेको छु। यो सुरु हुन्छ कहिले त भन्दा जुन केही समय अगाडि एउटा सिधा कुरा नामको युट्युब च्यानल र फेसबुकमा चाहिँ सिधा कुरा भन्ने मिडियाबाट चाहिँ एउटा समाचार प्रकाशित भयो। त्यो समाचार के थियो त भन्दा 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्ट्रिङ अपरेसन, जुन चाहिँ स्ट्रिङ अपरेसनको नाममा चाहिँ एउटा समाचार पब्लिक भयो। त्यसपछि देशमै एउटा एक किसिमको तरङ्ग पैदा भएको थियो है। त्यसपछि चाहिँ त्यो समाचारमा चाहिँ मुद्दा मिलाउने सेटिङमा चाहिँ नेपालका न्यायाधीशहरू पनि संलग्न हुन्छन् भन्ने खालको आरोप आइसकेपछि त्यति बेलाका है सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले काठमाडौँ जिल्ला अनि काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटारमा रहेको सिधाकुरा.com है, सिधाकुरा.com मिडिया र त्यसका प्रकाशक युवराज कँडेल र त्यस कार्यालयका कार्यकारी सम्पादक नवीन ढुङ्गाना, त्यस्तै गरी ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 7 बस्ने राजकुमार तिमेलसिना है, भनेको सिधाकुरा.com मिडिया, त्यसका सञ्चालक त्यसका प्रकाशक युवराज कँडेल, त्यस्तै गरी त्यसका सम्पादक नवीन ढुङ्गाना र राजकुमार तिमल्सिनाको विरुद्धमा, राजकुमार तिमल्सिनाको त्यहाँ चाहिँ नाम उल्लेख भएको थियो, तिनको विरुद्धमा चाहिँ सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले चाहिँ अदालतको अपहेलना भयो भन्ने विषयमा चाहिँ सर्वोच्चमा मुद्दा दायर गरेका थिए र सो मुद्दाको चाहिँ सर्वोच्च अदालतले चाहिँ सो मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशहरू सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले, जसमा चाहिँ सम्माननीय प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, श्री नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको संयुक्त आदेशले चाहिँ अब सोसल मिडियालाई चाहिँ नेपालमा निगरानीमा राख्नुपर्छ भनेर सरकारलाई चाहिँ एक किसिमको आदेश दियो। त्यो आदेश पालना गर्नका लागि भनेर एक हप्ता अगाडि नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट चाहिँ जुन जुन मिडिया चाहिँ सोसल मिडिया चाहिँ नेपालमा दर्ता भएका छैनन् ती सोसल मिडियाहरू चाहिँ नेपालमा दर्ता हुनुपर्छ, जसले गर्दा हामीले त्यसमाथि त्यसमा प्रकाशन हुने कन्टेन्ट, त्यसमा प्रसारण हुने सामग्रीमाथि हामीले पनि नियन्त्रण राख्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ नेपाल सरकारले नेपालमा रहेका सामाजिक सञ्जालहरूलाई चाहिँ दर्ता हुन आह्वान गर्यो र जसको म्याद चाहिँ एक हप्ताको दिएको थियो र एक हप्ता जुन हिजो पुग्यो, एक हप्तासम्म पनि सामाजिक सञ्जालहरू विशेष गरी ठुला मानिएका सामाजिक सञ्जालहरू जस्तै मेटाले सञ्चालन गर्ने फेसबुक है, त्यस्तै गरी यता इन्स्टाग्राम अनि त्यसपछि गएर युट्युब लगायतका विभिन्न 24, 25, 26वटा सामाजिक सञ्जालहरूको लिस्ट आएको छ। ती सामाजिक सञ्जालहरू चाहिँ दर्ता हुन नआइसकेपछि आज चाहिँ सरकारले ती सोसल मिडियाहरूलाई चाहिँ बन्द गर्नलाई दूरसञ्चार प्राधिकरणलाई आदेश दिएको छ। यसरी सर हेर्दा चाहिँ जुन यसमा आजको यस निर्णय आउनुमा चाहिँ सर्वोच्च अदालतको मुख्य भूमिका छ र सर्वोच्च अदालत पनि यसमा किन जोडियो त भन्दा जब चाहिँ सामाजिक सञ्जालकै माध्यमबाट सर्वोच्च अदालतका न्यायाधीशहरू पनि नेपालका ठुल्ठुला भ्रष्टाचारका काण्डहरूमा मुसिएका छन् है भन्ने खालको समाचार जुन त्यसलाई चाहिँ पछि यो फेक भनेर सायद भयो हुन चाहिँ, तथापि त्यस्ता खालका सामग्रीहरू आउन थालेपछि त्योभन्दा अगाडि पनि अरू अरू विषयमा गलत समाचारहरू, गलत सामग्रीहरू सामाजिक सञ्जालमा नआउने होइन, तर जब न्यायालयमाथि नै प्रहार भयो त्यसपछि चाहिँ न्यायालय जुर्मुराएर अहिलेको यो स्थिति आएको बुझ्न सकिन्छ। ल, त्यही भएर यसरी सरसर्ती हेर्दा चाहिँ यसको मुख्य अब यसका विभिन्न पाटाहरू छन्, यसका केही पोजिटिभ पाटा पनि छन्, नेगेटिभ पाटा पनि छन्। यसको पोजिटिभ पाटोको कुरा गर्न पर्दा चाहिँ केही समय अगाडि टिकटक पनि नेपालमा ब्यान भएको थियो। त्यसमा केही समय अगाडि टिकटक पनि ब्यान भएको थियो। त्यसमा आएका सामग्रीहरू हाम्रो सामाजिक सद्भाव भड्काउने खालका सामग्रीहरू टिकटकमा आउन थाले भनिसकेपछि केही समयलाई चाहिँ तत्कालीन योभन्दा अगाडिको सरकार प्रचण्ड नेतृत्वको सरकारमा टिकटकलाई चाहिँ ब्यान गर्ने निर्णय गरिएको थियो र त्यस पश्चात नेपालबाट टिकटक ब्यान भइसकेपछि अन्ततः टिकटक चाहिँ ब्याक भएर ऊ चाहिँ नेपालमा दर्ता भयो हुन आयो। यसरी हेर्दा कदम चालेपछि हुँदो रहेछ त भन्ने खालको म्यासेज पनि टिकटक ब्यानले दिएको थियो। सायद त्यसबाटै मोटिभेट भएर अहिले सरकार चाहिँ यो ब्यान नै गर्नुपर्छ भन्ने निर्णयमा पुगेको हुनसक्छ। र अब यसरी हेर्दा यदि विगतमा टिकटक जस्तो प्लेटफर्म नेपालमा ब्यान भइसकेपछि पछि चाहिँ दर्ता हुन आइपुग्यो, यसरी अन्य सामाजिक सञ्जाललाई पनि नियन्त्रणमा राख्न सकिन्छ अथवा तिनीहरू पनि दर्ता हुन आउँछन् कि आउन बाध्य पार्नलाई चाहिँ सरकारले यो कदम लिएको हामीले बुझ्न सक्छौँ। यदि टिकटक जसरी यसरी सामाजिक सञ्जालहरू फेसबुक, युट्युब लगायतका उहरू चाहिँ नेपालमा दर्ता हुन आयो भने के गर्नुपर्ने हुन्छ त भन्दा यिनीहरूले, यी सामाजिक सञ्जालहरूले नेपालमा चाहिँ के अफिस खोल्नुपर्ने हुन्छ कि त सम्पर्क व्यक्ति तोक्नुपर्ने हुन्छ, जसले गर्दा केही यी सामाजिक सञ्जालमा आएका सामग्रीहरूको बारेमा केही कम्प्लेन गर्न पर्यो भने त्यो सम्पर्क व्यक्ति अथवा त्यो सम्पर्क अफिसमा चाहिँ सम्पर्क गरेर त्यसमा आएका सामग्रीहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। अर्थात् त्यसमा आएका सामग्रीहरू केही चाहिँ नेपालको धर्म संस्कृति अथवा नेपालको कानुनभन्दा विपरीतका केही सामग्रीहरू प्रसारण हुन थाले अथवा प्रसारण भयो भने त्यसलाई नियन्त्रण गर्नको लागि पनि सामाजिक सञ्जालहरूलाई चाहिँ नेपालमा दर्ता गराउन खोजिएको हो। त्यसैले सामाजिक सञ्जालहरू पूर्ण रूपमा नेपालमा चलाउनै नपाइने भन्ने चाहिँ होइन है। नेपालमा चलाउन त चलाउनु, तर त्यसमा प्रसारण हुने सामग्रीमाथि केही हदसम्म नेपालको कानुनको अथवा नेपाल सरकारको पनि निगरानी हुनुपर्छ, नेपाल सरकारले पनि निगरानी गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो कदममा चाहिँ सरकार गएको हामीले बुझ्न सक्छौँ। यस अर्थमा हेर्ने हो भने हामीले केही दिनको प्यासेन्स राख्यौँ, केही दिन हामीले धैर्य धारण गऱ्यौँ भने पक्कै पनि ती सामाजिक सञ्जालहरू यदि नेपालमा दर्ता हुन आयो भने यसले समग्र रूपमा नेपाललाई नै फाइदा पुर्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले अब हो, केही 2-4 दिनलाई चाहिँ हामी जो चाहिँ टोटल्ली हाम्रा विभिन्न गतिविधि, कतिपयहरू चाहिँ व्यापार व्यवसाय यही सामाजिक सञ्जालकै माध्यमबाट गरिरहनु भएको छ होइन, कतिपयले चाहिँ केही दिनको लागि मेटामा एड रन गरिरहनु भएको थियो होला। अब त्यो ब्यान भइसकेपछि त्यसमा खर्च भएको पैसा खर्च भइसक्यो, त्यसले रिजल्ट नदेला। तथापि यदि हामीले केही समयको प्यासेन्स राख्यौँ र अन्ततः यी सामाजिक सञ्जालहरू यदि नेपालमा दर्ता हुन आयो भने यसले समग्र रूपमा देशलाई नै फाइदा पुर्याउँछ कि जस्तो चाहिँ मलाई लागेको छ। यसमा यदि होइन नेपालमा चल्नै नदिने भन्ने चाहिँ सरकारको नियत पनि देखिँदैन। नेपालमा चल्न चाहिँ चल, तर त्यसमा प्रसारण हुने सामग्रीमाथि हाम्रो पनि निगरानी हुनुपर्छ। त्यसमा के के सामग्रीहरू, कस्ता कुन लेभलसम्मका सामग्रीहरू प्रसारण गर्न दिने, यदि नेपालका कानुन विरोधी, नेपालको धर्म संस्कृतिमाथि अथवा नेपालको स्वाभिमानमाथि नै आँच आउने खालका कन्टेन्टहरू प्रसारण हुन थाल्यो भने त्यसमाथि हाम्रो पनि निगरानी हुनुपर्छ भनेर सरकार चाहिँ तातेको देख्न सकिन्छ। र यसरी हेर्दा समग्रमा यति नै हो। अहिलेसम्म चाहिँ बन्द भइरहेको छैन। सायद अब बिस्तारै यो हाम्रो दूरसञ्चार प्राधिकरणले त्यसमा काम गर्दैछ होला जहाँसम्म लाग्छ। अब केही समय अगाडि टिकटक ब्यान्ड हुँदैन कि भन्दा भन्दै पनि ब्यान्ड भएको स्थितिले हेर्दा अहिले यी सामाजिक सञ्जालहरू पनि ब्यान्ड नै हुन्छन् चाहिँ जस्तो लाग्छ मलाई। हस्, आजलाई यति नै। यति बेरसम्म यो लाइभलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अर्को कुरा त धेरै पछि चाहिँ जाँगर लागेर मैले एउटा नयाँ कन्टेन्टको तयारी गर्दै थिएँ। अब यो युट्युब पनि ब्यान हुने भइसकेपछि यो कन्टेन्टको बारेमा पनि के हुन्छ, जस मलाई पनि यति समयको मेहनत खेर हुन्छ कि जस्तो लागिरहेको छ। ल हस्, धेरै धेरै धन्यवाद। यदि युट्युब ब्यान भएन भने फेरि पनि हामी छिट्टै नै नयाँ कन्टेन्टको साथ।